ले नुन अलिक लाग्यो।
मैले चाखिसकेँ। सुप खाइसक्नु है बुवा।
अर्थात् प्रेरितहरूद्वारा मुक्तिको सुसमाचार पाए। पावलले यसरी लेख्ने थिएनन्, किनभने तिनले सिधै प्रभु येशूको मुखबाट कुरा सुनेका थिए। प्रेरित 9:4-6 पद। यसकारण पावलले सो विद्वानहरूले विचार गर्छन् कि यिनीहरू यहुदी अर्थात् हिब्रू भाषा बोल्ने क्रिस्चियनहरू थिए, तर जुन सहरका थिए भन्ने कुरा कसैले पनि जानेका छैनन्। तर यो पत्र कसले लेखेको, कसलाई पठाएको भन्ने थाहा नभए पनि हामीहरूलाई केही हानि छैन, किनभने हामीलाई यो कुरा चाहिँ पक्का थाहा छ कि यो पत्र परमेश्वरको आत्माबाट लेखिएको हो र हामीहरूलाई नै पद।
अब चाहिँ भयो।
तिनीहरूले आफ्ना क्रिस्चियन अगुवाहरूको विरोध गरे। 13:17 पद। तिनीहरूमध्ये कोही कोही विश्वासबाट पछि हट्न लागेका थिए। 3:12, 10:26 पद। अब ती हिब्रूहरूको अवस्था हेरेर हामीहरू पनि कतिसम्म तिनीहरू जस्तै हुन गएका छौँ। हामी आफै आफैलाई जाँचौँ, किनभने हामीहरू कुनै कुरामा उही अवस्थामा पुग्न लागेका छौँ भने यो पत्र अवश्य हाम्रा लागि पनि लेखिएको हो। ती क्रिस्चियन हिब्रूहरू ठुलो परीक्षामा पर्न आँटेका थिए। तिनीहरू पहिले यहुदी हिब्रूहरू भएका थिए भन्ने विचार सत्य हो भने तिनीहरू ख्रीष्टमा विश्वास गरेर यहुदी धर्मतर्फ फर्कन लागेका थिए भनेर हामी बुझ्न सक्छौँ। यसकारण लेखकले चारवटा उद्देश्यले यो पत्र लेखेका छन्। पहिलो, तिनले हिब्रूहरूलाई ख्रीष्टबाट आएको अनन्त उद्धारको बारेमा सम्झना दिनलाई लेखेका छन्।
भयो, पुग्यो बुवा।
दोस्रो, असीम आशिषहरूका बारेमा याद गराउन लेखेका छन्। तेस्रो, लेखकले तिनीहरूलाई जसरी ख्रीष्टले दुःख भोग्नुभयो त्यसरी तिनीहरूलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्ति कामना गर्नेछु। सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु। र फेरि उहाँ भन्नुहुन्छ, हेर म र परमेश्वरले सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभावको वास्ता गर्नुहुन्छ। यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो।
थोरै थोरै थोरै।
यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ।
मम्मी कहाँ हुनुहुन्छ? मलाई छोड्नु त्यो के अरे ट्याप्प।
ट्याप्प हुँदैन, अहिले तताउनु पर्छ क्या। आलु धोपेर।
धेरै चिल्लो भएछ त आज त तरकारीमा धेरै चिल्लो भएछ त।
पुग्ने पनि सकिसक्यो। पित्तलको थैली चाहिँ टक्क।